बिरामी हुन्थ्यो, तपाईँले हिजो मात्रै भेटेर आउनु भएको छ, के छ त उहाँको हेल्थ के छ? अनि यो उपसभामुखको विषयमा केही कुराकानी भयो भएन?
हेल्थको सन्दर्भमा पार्टी सभापतिको हातहरू नै यो हत्केलाहरू पहेँलो के देखिने नै गरी पहेँलो।
ओहो, भिटामिन डी कम हुँदा नि त्यस्तो हुँदो रहेछ है,
त्यस्तो यो यत्र महिनासम्म घामै नदेख्ने त्यो कोठामा, अनि वेट लस मतलब एक्सर्साइज नै गरेर भएको हो भन्नुभएको छ, तर अलिकति दुब्लाउनु भएको।
दुब्लाउनु भएको छ।
एक एकको नागरिकले नजिकबाट हेरेको छ, एक एकको हिसाब किताब नागरिकले राखेको छ होइन, लगायतका छन् नि त। यति धेरै किन, यति धेरै किन, यति प्रश्न काफी छ क्या उहाँहरूलाई। चौथो दल भन्दाखेरि के भनिन्छ, नयाँ छन् भनिया छ, केही छैनन्, जानेका छैनन् भनिया छ, अनेक भन्ने। तर यति धेरै घेराबन्दी र यति विधि कटाक्ष किन? त्यो अस्वस्थ हुँदा हुँदै पनि उहाँसँग लगभग करिब 1 घन्टाको त्यो भलाकुसारीमा सधैँ एउटा ऊर्जा थपेर पठाउनुहुन्छ। त्यो अस्वस्थता छैन, त्यो तनाव छैन, के छैन के छैन। अगाडि मर्न पर्छ भन्ने फेरि दोहोऱ्याउन चाहन्छु, मर्न पर्छ भन्ने सम्झेर कहीँ कतै स्वर हुन्छ भन्ने सम्झेर सम्झिने हो भने अरूलाई सोध्नै पर्दैन, आफूलाई सोधे हुन्छ। एकजना महिला, ती महिलालाई अनावश्यक रूपमा अनावश्यक विषय उठाएर बेमौसमी बाजा कुन कहिलेको विषय, उहाँले न त्यो कुनै आर्थिक लेनदेनका विषय हुन् त्यहाँ, न उहाँले भिजा माग गरेको हो, न केही हो।
महेश बर्तौलाजी, प्रमुख सचेतक नेकपा एमालेको, सदनमा कुरा उठ्यो, उठेपछि उपसभामुखको विषयमा त्यो बिट मार्नै पर्छ भनेरै उहाँले भन्नुभएको छ।
आज पनि जुरुक जुरुक शैली थियो त्यहाँ, बोल्दा बोल्दै के को नियम आपत्ति थाहा छैन, के अरे एक दफा 21 भन्दै भयो, कुन शब्दमा भन्न पर्दैन होइन। यो शैली सरकार पक्षले जो अब इभन डाक्टर शेखर लोकतन्त्रका लागि र लोकतन्त्रकोसँग सम्बन्धित विषयहरूका लागि मैले सुनेअनुसार, मैले जानेअनुसार र अहिले त भोगेअनुसार उहाँले जुन किसिमको एउटा साहसिकता र त्यहाँभित्रको त्यो एउटा छ नि त, त्यहाँको एउटा चरित्र, त्यहाँभित्रको त्यो चरित्र विरुद्ध जसरी लागिरहनु भएको छ, यो यसलाई पनि त मूल्याङ्कन आम नागरिकले गरेका छन् नि। डाक्टर सुनिलहरू त्यहीँ हुनुहुन्छ जसले भद्र विद्रोह गरिरहनु भएको छ त्यहाँभित्र। रातो पासपोर्ट बेच्या कसले थियो हिजो? म यसलाई अर्को प्रतिप्रश्नै गर्न चाहन्न। रातो पासपोर्ट बेचेर बेच्नेहरू को थिए? अर्जुन नरसिंह केसी सार्वजनिक लेखा समितिमै हुनुहुन्छ। म जन्मिनुभन्दा 2 वर्ष अगाडि नै राज्यमन्त्री भइसक्नु भएको थियो उहाँ। भनिसके पछाडि मैले उहाँसँग सिक्न पर्ने कति छ र मलाई उहाँले मिठो सिकाउनु पनि हुन्छ, यस्तो है, यस्तो है, यस्तो है।
जस्तो मान्छे अहिले रवि लामिछानेको भिटामिन डी कम भयो होइन, उहाँ चाहिँ बिरामी हुन्थ्यो, तपाईँले हिजो मात्रै भेटेर आउनु भएको छ, के छ त उहाँको हेल्थ के छ?
मैले हिजो मात्रै भेटेर
अनि यो उपसभामुखको विषयमा केही कुराकानी भयो भएन?
भएको छ। यो नयाँ चिजै होइन क्या, हामी माथिको प्रहारहरूलाई यसलाई नै नयाँ मानेर यसलाई नै त्यो नै होइन नि। यसले गर्दाखेरि लोकतन्त्र रक्षा गर्छु भन्नेहरू, लोकतन्त्रका हामी मसिया हौँ भन्नेहरूको के हैसियत भोलि बन्दैछ, नागरिक स्तरमा नागरिक समाजमा कस्तो बहस चल्दैछ त त्यो त उहाँहरूले पनि देख्नुभयो होला। हेल्थको सन्दर्भमा पार्टी सभापतिको हातहरू नै यो हत्केलाहरू पहेँलो के देखिने नै गरी पहेँलो।
ओहो, भिटामिन डी कम हुँदा नि त्यस्तो हुँदो रहेछ है,
त्यस्तो यो यत्र महिनासम्म घामै नदेख्ने त्यो कोठामा, अनि वेट लस मतलब एक्सर्साइज नै गरेर भएको हो भन्नुभएको छ, तर अलिकति दुब्लाउनु भएको त्यहाँ उसमै पनि देखाएको थियो नि प्लेन चढ्ने बेलामा पनि।
दुब्लाउनु भएको छ।
तर प्रत्यक्ष देख्दाखेरि अस्ति नै पल्ट भेट्दा भन्दा स्वाट्ट वेट लस, म चाहिँ यो अलि अप्रत्याशित पो वेट लस भयो कि भनेर त्यो विषयमा पनि चिन्तित भएको थिएँ। होइन, मैले एक्सर्साइज नै हो भन्नुभयो, तर त्यो भिटामिन डीको कमीका इफेक्टहरू डाक्टरसँग पछि मैले पनि राय सुझाव लिएको थिएँ, त्यसका धेरै कुराहरू हुँदा रहेछन्। त्यसमा चाहिँ देखिने नै बडीमा त्यो कमी चाहिँ रगतमा मात्रै होइन कि शरीरमै देखिने गरी त्यो पहेँलो धब्बाहरू नै देखिने, हत्केलामा पनि पहेँलो त्यस्तो देखिने गरी भएको भनेको असहज छ। त्यो असहजता र मैले उहाँलाई हिजो फेरि त्यो अस्वस्थ हुँदा हुँदै पनि उहाँसँग लगभग करिब 1 घन्टाको त्यो भलाकुसारीमा सधैँ एउटा ऊर्जा थपेर पठाउनुहुन्छ। त्यो अस्वस्थता छैन, त्यो तनाव छैन, के छैन के छैन, मात्रै मात्रै देखिरहनु भएको छ। उहाँले पनि पार्टीको लक्ष्य, पार्टीको गन्तव्य, आम नागरिकको अपेक्षा, आम नागरिकले हामीमाथि गरेको भरोसा, अहिलेको हस्ताक्षर अभियानले उहाँमाथि समाजले देखाएको सहायता, देशैभरिका आमाहरू एक झलक देख्न पाए हुन्थ्यो भन्ने त्यो आमाहरूको, देशैभरिका आमाहरूको एक झलक देख्न पाए हुन्थ्यो भन्ने त्यो अपेक्षा, ती चिजहरू सबै चिजमा हामीले छलफल गरौँ। मैले हेल्थमा डक्टरहरूले औषधि पक्कै पनि गर्नुहुन्छ होला र अहिलेलाई चाहिँ त्यहाँभन्दा पक्कै पनि नखुमा घाम देख्न चाहिँ पाउनुहुन्छ कि घामको पाउनुहुन्छ भन्ने लागेको छ। रिकभरीको लागि भिटामिन डीको रिकभरी चाहिँ घामले नै हुने रहेछ। हामीले जसरी यस्तो छ, यति अप्ठ्यारो छ, सामान्य मानवाधिकारको समेत हनन गरिएको छ त्यो त्यहाँको कारागारमा भनेको विषय होइन होला। कतिसम्म गरे, कतिसम्म गरे भन्नुहोस् न, कता इस्टर्नमा दुनियाँ गर्ने अनि बोलेका छन्।
स्टन्टबाजी गरे भन्ने पनि आयो कि 5 स्टार होटलमा लगेर राख्ने त पनि भने।
यिनीहरूले यही व्यवस्था ल्याउनको लागि भनेर भन्छन् नि त दावा, त्यो गर्दाखेरि बसेको जेल नै बिर्सिए क्या। लोकतन्त्र त्यस्तो हुँदैन नि त, मानवाधिकार सामान्य मानवाधिकार त्यस्तो हुँदैन नि त। फेरि अहिले प्रतिस्रोत हो होइन भन्ने चिज म त अझै भन्न चाहन्छु, प्रतिस्रोत हो होइन भन्ने जो जसले जति जति एकदमै दावा गरेका छन्, अन्तर्मनमा सुत्नु अगाडि मर्न पर्छ भन्ने फेरि दोहोऱ्याउन चाहन्छु, मर्न पर्छ भन्ने सम्झेर कहीँ कतै स्वर हुन्छ भन्ने सम्झेर सम्झिने हो भने अरूलाई सोध्नै पर्दैन, आफैलाई सोधे हुन्छ।
अहिले पत्र पत्रिका पढ्ने, न्युजहरू हेर्ने त्यो कुराहरू कतिको छ?
अहिले सहज छ, अहिले सहज छ।
अहिले सहज छ भनेपछि रविजी त्यहाँ जेलभित्र अपडेट हुनुहुन्छ सबै।
कति दिन भयो र, जम्मा 3-4 दिन त भयो। मैले देख्दाखेरि जे भए पनि घाम देखिने ठाउँमा हुनुहुन्छ अहिले। त्यहाँको त्यो बर्बर क्रूर त्यो एउटा अँध्यारो कोठामा
अहिले कति जति पुग्यो त माननज्यू सिग्नेचर?
38 लाख हाराहारी कट्या छ। सबै डाटाहरू अझै आइसकेका छैन।
अहिले प्रमोदजी दिपकजीहरू त उता जानुभएको।
आज सुदूरपश्चिममा आजबाट सुरु भएको छ।
मानजी यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
मानजी, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेशको एउटा लहरै चलेको देखिन्छ ठाउँ ठाउँमा, फेरि त्यो खालको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ? आगामी दिन कसरी अगाडि बढ्ला, कसरी हेर्नु भएको छ?
निकै उत्साहपूर्वक हाम्रो हस्ताक्षर अभियान चलिराखेको छ। करिब 37 लाखभन्दा माथि हस्ताक्षर सङ्कलन भइरहेछ। यही दौरानमा समाजमा प्रबुद्ध एउटा प्राज्ञिक, बौद्धिक, विभिन्न पेसामा अब्बल रहेर रिटायर रहेका राष्ट्रसेवकहरू लगायत आम नागरिक पार्टी प्रवेशको तपाईँले लहरको भन्नुभयो, लहरको भन्दा नि बढी छ, लहर नै छ।
लहर चल्यो कि अहिले।
म गत हप्ता पोखरा थिएँ। पोखराको 18 नम्बर वडामा सिङ्गो गाउँ नै, सराङकोटको सिङ्गो गाउँ भनेको लगभग लगभग सबै नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धता जनाउनु भएको छ। यो देशैभरि नै यो चलेको छ।
जस्तो नि मान्छे हामीले अलिकति स्मरण गर्दाखेरि जब 46-47मा डेमोक्रेसी आयो, प्रजातन्त्र आयो, डेमोक्रेसी आएपछि विशेष गरी कङ्ग्रेसमा, कम्युनिस्टमा पनि थियो, तर कङ्ग्रेसमा यस्तो लहर चल्यो, त्यहाँनिर चाहिँ मान्छे प्रवेश गर्ने, आज पनि समाचार भोलि पनि समाचार, दैनिक रेडियो नेपाल, गोरखापत्र, त्यस बेलाका जे जे मिडिया थिए त्यसरी आउँथे। तर पछि ती प्रवेश गर्ने मान्छे कतिपय खराब पनि निस्के र विभिन्न खालका परिस्थितिहरू पनि पार्टीले चाहिँ सामना गरेका थिए। त्यस्तै अब अहिले एकदमै लहर आएको छ, मान्छे प्रवेश गरेका गरै छन्। अब भोलि विगतका तिनै काङ्ग्रेस एमालेका त्यो समस्याबाट पाठ सिकेर रासोपाले चाहिँ कुनै एउटा व्यवस्थापनको लागि कुनै एउटा तयारी पनि गर्छ अथवा के गर्छ?
सबैभन्दा पहिला पार्टीको नीति विधान, पार्टीका नीति विधानहरूलाई त्यसको कार्य सम्पादनमा निर्मम हुन सकियो भने नीतिमा विधानमा रहेको सङ्गठन बन्छ। त्यो सङ्गठन, हामी सङ्गठन निर्माणकै अभियानमा छौँ। त्यो अपेक्षासहित साथीहरू आउनु भएको छ अहिले। किनकि 46 साल पछाडि पञ्चहरू नेपाली कङ्ग्रेस बने, मदन भण्डारीको उदय पश्चात त्यही साइकलबाट एमाले भने हो, 62तिर आइपुग्दाखेरि त्यही साइकलबाट माओवादी भने हो। यो विषयमा हामी यो तपाईँले जुन विषय उठाउनु भएको छ यो जानकार छौँ। नीति, पार्टीको विधानलाई हुबहु त्यसको कार्यान्वयन र कार्य सम्पादनमा लगाउन सकियो भने त्यो जहाँ अब आउन त अर्को कुराबाट त आउने होइन, होइन, अर्को देशबाट पनि आउने होइन, यहीँबाट हो भनेको त्यसमा आबद्धता र त्यो नीति विधानलाई सम्मान गरेर त्यहाँ अड्छु भन्ने साथीहरू। फेरि अर्को चिज कस्तो हुन्छ भने राजनीति नेतै बन्न आउने र हामीलाई सहयोग गर्न आउने, यो अभियानमा सामेल भएर जोडबल गर्न आउने दुई थरी हुन्छन्। हाम्रो नेता बन्न आउने शैलीको लागि निर्वाचन हो। निर्वाचनमा उम्मेदवारीका विषय हामीले रूपन्देहीको चुनावको उम्मेदवारी छनौट प्रक्रिया जुन अवलम्बन गरेका छौँ त्यो त सबै आउनेहरू सबैलाई जानकार हुनुहुन्छ नि त। त्यसमा त त्यो प्रक्रियामा त्यो एउटा नेताको नजिक रहेर अथवा पार्टीको कुनै पदमा, ठुलो पदमा पुगेर अथवा सङ्गठनको कुनै एउटा पदमा रहेर निर्वाचनको टिकट पाइने त रहन्छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, अझै बढी तुलनात्मक रूपमा हेर्ने हो भने हामीले हाम्रो उपनिर्वाचनका लागि तय गरेको निर्वाचन छनौट जुन विधि छ त्यो विधि पश्चात त्यो विधिलाई आम नागरिकले, नेपालमा राजनीतिक समाज त छ नि, राजनीतिक समाजले पुराना दलमा रहेर पुराना दलहरूप्रतिको वितृष्णा मात्रै होइन क्या, असहमति पनि भनौँ न, वितृष्णा एउटा पार्ट, असहमति त पनि त छ नि त। त्यहाँ रहनेहरूले यति हार्दिकताको साथ बाफ रे बाफ यो विधि प्रक्रियाबाट यदि उम्मेदवारहरू चयन हुँदै गर्दा ती उम्मेदवारहरूले भोलि पक्कै पनि हिजो विगतको 35 वर्षको राजनीतिक दलहरूले गरेको सबैभन्दा ठुलो गल्ती मध्येको एउटा गल्ती उम्मेदवार छनौट विधि हो नि त। त्यसमा अस्वस्थ तरिकाहरू अपनाइयो, अनइथिकल शैलीहरू अपनाइयो, ठ्याक्कै भन्दा आम नागरिक भाषामा पैसाका बिटाले टिकटहरू बाँडियो होइन, यी चिजहरू अन्त्य हुन्छ। त्यो यता हाम्रो उपनिर्वाचनका लागि छनौट विधि यता त झन् झन् बढी पार्टी प्रवेशमा तपाईँले अहिले भने जस्तै लर्को नै छ।
जस्तो विधि उम्मेदवारको छनौट प्रक्रिया चाहिँ तपाईँहरूको अलिकति फरक देखिएको छ, तर पनि अब जस्तै भनौँ न कङ्ग्रेसबाट चाहिँ अब जस्तै यही उपनिर्वाचनकै रूपन्देहीकै कुरा गर्दा कङ्ग्रेसबाट यो यो व्यक्तिहरूको नाम आयो भनेर मिडियाले चर्चा गर्छ र तिनै मध्येबाट एउटा कसैले पाइरहेको हुन्छ। एमालेमा पनि त्यो खालको अवस्था देखिन्छ, माओवादीमा पनि त्यो खालको अवस्था देखिन्छ होइन। अहिले तपाईँहरूकोमा पनि अहिले 9 जना कति अहिले सर्ट लिस्टमा राख्नु भएको छ, 8 जना हुनुहुन्छ।
आठजना।
तर 8 जना मध्ये 1 जना 2 जना चाहिँ लगभग मिडियाहरूले चाहिँ उहाँहरूले नै पाउँछन् है, 15 गते डिक्लेयर हुने चाहिँ उहाँहरू नै हो है भनेर एक दुईजनाको नाम चाहिँ निकै फोकस गरिरहेको छन् कि।
यस्तो हुन्छ, 100 जना भयो अनुमान लगाउनु गाह्रो हुन्छ। 8 जनामा त लगभग लगभग सरी नौजना, 8जना भने 9जना 100 जना भएन गाह्रो हो नि।
9 जना हो,
9जनामा त अनुमान लगभग लगभग अब फेरि हामीले त्यो बिचमा पार्टी कार्यालयको मा उहाँहरूलाई बोलाएर त्यो छलफल र छलफलमा उहाँहरूका केही प्रस्तुतिकरणहरूमा ती प्रस्तुतिकरणलाई आम नागरिकले पनि देखेको भएका कारणले गर्दा आम नागरिकहरूले पनि सोसल मिडियामा केही अवधारणाहरू त पक्का दिन सक्छन्। त्यसकै आधारमा सोसल मिडियाको अवधारणाको आधारमा चाहिँ छनौट हुँदैन।
त्यसरी छनौट चाहिँ हुँदैन।
त्यो विधि त्यो प्रक्रियाले चयन गरेको उम्मेदवार नै रूपेन्द्रको उम्मेदवार हुने हो।
अब मानवजी तपाईँसँग यति कुरा गरिसकेपछि अहिले उपसभामुखमाथि जुन खालको पद मुक्त गर्ने अहिले योजना चाहिँ देखिएको छ कङ्ग्रेस र एमालेमा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, यसलाई कसरी भने 35 वर्षमा मिलाएर सिटिङमा चाहेकाहरूले संवैधानिक परिषदमा अलि गाह्रो भए ठ्याक्कै अरू केही पनि यो विषयवस्तु अरू केही पनि होइन, संवैधानिक परिषदमा भएको उहाँहरूको अप्ठ्यारो र यो 35 वर्षकै रजगजको जुन रजगज थियो त्यो अप्ठ्यारोलाई एउटा नयाँ दलले पठाएको र विश्वमा विश्वख्याति कमाएकी, समाजसेवा सेवा मार्फत ख्याति कमाएकी एकजना महिला, ती महिलालाई अनावश्यक रूपमा अनावश्यक विषय उठाएर बेमौसमी बाजा कुन कहिलेको विषय, उहाँले न त्यो कुनै आर्थिक लेनदेनका विषय हुन् त्यहाँ, न उहाँले भिजा माग गरेको हो न केही हो, त्यो पनि कहिले भन्दा माघमा उहाँले शपथ लिनुभयो, लगभग कति 67 दिन पछाडि क्यारे शपथ पछाडिको उहिलेको कुरा अहिले निकालेर ती कुराहरूलाई उचालेर जुन किसिमको अलोकतान्त्रिक, असहिष्णु र अहिले समग्र रूपमा भन्नै पर्दाखेरि हामी लोकतन्त्र, हामीले लिएर आएको लोकतन्त्र हामीले रक्षा गर्नुपर्छ भन्नेहरूले त्यो लोकतन्त्रको धजिया उडाउनु भएको छ। म यसको निन्दा गर्न चाहन्छु।
तर पनि उहाँहरूले भनिरहनु भएको छ कि सदनमा कुरा उठ्यो, सदनमा कुरा उठेपछि विशेष गरी म नामै कोट गरिदिन्छु, हामीसँगै बोल्नुभएको हो महेश बर्तौलाजी, प्रमुख सचेतक नेकपा एमालेको, सदनमा कुरा उठ्यो, उठेपछि उपसभामुखको विषयमा त्यो बिट मार्नै पर्छ भनेरै उहाँले भन्नुभएको छ।
यस्तो छ, यो म के भन्छु भने नि, मैले अस्ति पनि जोडेको थिएँ, हाम्रो 2 मिनटलाई हामी आन्दोलनमा रहँदै गर्दा बोलेका हाम्रा अभिव्यक्ति, हाम्रा अवधारणाहरू, हामीले राखेका सदनमा हामीले बोलेका कुराको लागि दिनभरि लगाएर हामीमाथि कटाक्ष गरिन्छ, दिनभरि लगाइन्छ नि। विशेष समय कति खर्च भयो होला भन्नुहोस् त हाम्रो 2 मिनटका लागि? हाम्रा 2 मिनटका लागि शून्य समय खर्च भइरहेको छ। अझ जुरुक जुरुक आज पनि जुरुक जुरुक शैली थियो त्यहाँ, बोल्दा बोल्दै के को नियम आपत्ति थाहा छैन, के अरे एक के दफा 21 भन्दै भयो, कुन शब्दमा भन्न पर्दैन होइन। यो शैली सरकार पक्षले जो अब प्रतिपक्षले बोल्दै गर्दाखेरि जुन किसिमको कटाक्ष गरिएको छ, यसलाई मैले केही अर्को टिप्पणी गर्दिनँ। एक एकको नागरिकले नजिकबाट हेरेको छ, एक एकको हिसाब किताब नागरिकले राखेको छ।
भनेको अब नक्कली भुटानी शरणार्थीदेखि लिएर भिजिट भिसा सबै कुराहरू चाहिँ ओझेलमा पर्ने सम्भावना भयो
सम्भावना होइन, परिसक्यो नि। यो सरकार गठन किन भएको कस्तो कुरा गर्नुहुन्छ, त्यही ओझेल पार्नलाई भयो नि होइन।
होइन। भिजिट भिसाको लागि तपाईँहरू आन्दोलन हुनुहुन्छ नि त यत्तिका दिनदेखि,
भिजिट भिसालाई होइन, भुटानी शरणार्थी काण्ड ओझेलमा परेन। यो सरकार नै यस्तै छ त। हामीले त नागरिकको आवाज बोले बोलै छौँ। के अरे गिरिबन्धु टी स्टेट कहाँ छ त नि? बाँसबारी होइन होइन होला होइन, छोड्नु नि।
टी स्टेट त त्यही होला, बिर्तामोडमै होला।
उहाँहरू यही नै हो नि, हामीले सकेको हामी गर्छौँ, जनताका मुद्दा बोल्छौँ, उहाँहरूले सकेको यो छेकबार गरेर यी काण्डहरू दबाउनलाई त लगाइराख्नु भएको छ। यो फेरि हामी आए पछाडि जोडबल अलि बेसमारी गर्न पर्या हो। हिजो त तिन भाइ ट्याक्कै एकतिर बसे पछाडि मिलिहाल्थ्यो क्या कुरा, अहिले हामी आएपछि नै अलिकति गाह्रो पर्या हो। हामी आएपछि नै नागरिक स्तरमा यस्ता काण्डहरूलाई यसरी उत्खनन गरेर हामीले तल भुइँसम्म पुर्याइदिएको हो। अलि गाह्रो भएको छ। त्यो गाह्रोको एउटा हुन्छ नि तिलमिलाउने, तिलमिलाएको स्वभावहरू, चरित्रहरू, उहाँहरूको कटाक्षका शैली, प्रधानमन्त्रीका हामीप्रतिको अभिव्यक्तिहरू होइन लगायतका छन् नि त। यति धेरै किन, यति धेरै किन, यति प्रश्न काफी छ क्या उहाँहरूलाई। चौथो दल भन्दाखेरि के भनिन्छ, नयाँ छन् भनिया छ, केही छैनन्, जानेका छैनन् भनिया छ, अनेक भन्ने। तर यति धेरै घेराबन्दी र यति विधि कटाक्ष किन? यो प्रश्न उहाँहरूलाई गरेर त उहाँहरूलाई त थाहा छ नै, तर आम नागरिक अथवा तल उहाँहरूकै कार्यकर्ता कोही त हुनुहुन्छ नि। अब 84को लागि स्थानीय तहमा वडाध्यक्षको टिकट ठिक्क भए होइन, उहाँलाई त लागिरह्यो होला, सामाजिक सञ्जालमा कति देखिन्छ नि, हामीलाई पनि देखेका छौँ, हामीले देखेका छौँ नि। एकदम हामीले आम जनताका मुद्दा उठाउँदा, आम नागरिकका विषयमा बोल्दा, किसानका विषयमा बोल्दा, भूमिहीन दलितका विषयमा बोल्दा होइन, किसानले दुधको मूल्य दुधको भुक्तानी पाएन भनेर बोल्दा पनि त्यहाँ एकदम कटाक्ष गरेर लेखिरहेको हुन्छ। प्रोफाइल खोलेर छुस्स हेऱ्यो भने त्यहाँ ठ्याक्कै वडाध्यक्षको दावा गरेर कुन नेताको पछाडिकै मान्छे हुन्छ नि, देखिराखेको छ। त्योभन्दा बाहेक नागरिक स्तरमा हाम्रो हस्ताक्षर अभियानले पनि उहाँहरूको हैसियत के हो भन्ने कुरा देखाइसकेको छ।
जस्तो मान्छे एउटा कुरा हामीले नबुझेको, कङ्ग्रेसमा आज पनि उपसभामुखले रातो पासपोर्ट प्रयोग गर्न किन दिएको भनेर कोही कङ्ग्रेसका माननीय चाहिँ सभामुखलाई त्यो भन्दैछन्। फेरि यतापट्टि उपसभामुखले डाक्टर शेखर कोइरालालाई फोन गरेर आफ्नो बारेमा चाहिँ बताइरहनु भएको छ। भनेपछि कङ्ग्रेसभित्र पनि दुई किसिमको किन देखियो भन्नुहोस् त?
यस्तो के रातो पासपोर्ट सुन्नु न, हेर्नु न, रातो पासपोर्ट बेच्या कसले थियो हिजो? म यसलाई अर्को प्रतिप्रश्नै गर्न चाहन्न। रातो पासपोर्ट बेचेर बेच्नेहरू को थिए? रातो पासपोर्टको मोह विपत्तै भएकाहरू को थिए?
उपसभामुखले बोकेर जानुभयो अरे, किन दिएको सभामुखलाई भन्नुभएको छ क्या कङ्ग्रेसका माननीयले।
त्यही त मैले त्यो बेच्नेहरूले आज अभियोजन एउटा समाचारको हेडलाइनको भरमा जुन खालको किन दिएको रातो पासपोर्ट, हेर्नुहोस् न, मैले अघि नै जोडिसकेको छु। एक एक कसका अभिव्यक्ति कस्तो, कसले कस्तो बोलिरहेछ, कसले कस्तो खालको कटाक्ष गरेको छ, त्यो नागरिक जनताले तल हेर्नु भएको छ। जसले नयाँ दल केही गरौँ भनेर आएका छौँ, हामीले कोसिस पनि गरिराखेका छौँ। ती कोसिसहरू सङ्ख्या नपुगेका कारणले गर्दाखेरि हामीलाई त अप्ठ्यारो पक्कै छ नि त। तर जुन अभियान र त्यो अभियानलाई जुन हिक्मतका साथ लागेका छौँ, यसलाई पनि आम नागरिकले हेर्नु भएको छ र उहाँहरूले गरेको कटाक्ष पनि आम नागरिकले देखिरहनु भएको छ।
त्यो डाक्टर शेखरको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ? अहिले मिडियामा आइरहेको छ डाक्टर शेखरले यदि अडान नलिएको भए हिजै नै उहाँहरूले
मलाई यो पछिल्लो समय मैले पक्ष विपक्ष अथवा पक्ष पोषण गरेर म त्यस्तो छैन मेरो क्यारेक्टर। तर दलभित्रका अग्रजहरू, धेरै दलभित्रका अग्रजहरू जहाँ हामीले सिकेका पनि छौँ। मान्य अर्जुन नरसिंह केसी सार्वजनिक लेखा समितिमै हुनुहुन्छ। म जन्मिनुभन्दा 2 वर्ष अगाडि नै राज्यमन्त्री भइसक्नु भएको थियो उहाँ। भनिसके पछाडि मैले उहाँसँग सिक्न पर्ने कति छ र मलाई उहाँले मिठो सिकाउनु पनि हुन्छ, यस्तो है, यस्तो है, यस्तो है। इभन डाक्टर शेखर लोकतन्त्रका लागि र लोकतन्त्रकोसँग सम्बन्धित विषयहरूका लागि मैले सुनेअनुसार, मैले जानेअनुसार र अहिले त भोगेअनुसार उहाँले जुन किसिमको एउटा साहसिकता र त्यहाँभित्रको त्यो एउटा छ नि त, त्यहाँको एउटा चरित्र, त्यहाँभित्रको त्यो चरित्र विरुद्ध जसरी लागिरहनु भएको छ, यसलाई पनि त मूल्याङ्कन आम नागरिकले गरेका छन् नि। डाक्टर सुनिलहरू त्यहीँ हुनुहुन्छ, जसले भद्र विद्रोह गरिरहनु भएको छ त्यहाँभित्र। यो चाहिँ यता कम्युनिस्टमा अलि देखिँदैन, नेपाली कङ्ग्रेसमा चाहिँ त्यो कङ्ग्रेसमा देखिएको छ।
त्यो चाहिँ कङ्ग्रेसमा देखियो।
हस् हस्, धन्यवाद।
हस्, thank you मान्य।
हस्।